Guys, back to my channel होइन। खासमा त होइन मलाई यस्तो भिडियो बनाउने मन लाग्दैन, त्यही पनि हजुरलाई इन्फर्म गरौँ भनेर बनाएको छु होइन। अनि सचिन परियारको होइन मृत्यु भएको छैन, फर्स्ट अफ अल उहाँले रेस्ट इन पिस भन्न चाहिँ। अनि होइन नेपाल ट्युब्सले पनि होइन यस रिगार्डिङ थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
आज मलाई यो क्यामेरा, यो माइक र आफूलाई सञ्चारकर्मी हुँ भन्दा पनि कता कता लाज लागिरहेको छ। हुन त तपाईँलाई लाग्छ होला उनलाई त निमोनिया भएर ज्यान गएको हो, तर त्यसो होइन। यो अस्तव्यस्त क्यामेराका कारण उनको ज्यान गएको छ। किनकि उनी 9 वर्षकै उमेरमा सामाजिक सञ्जालमा भाइरल भए। यस्ता क्यामेराहरू उनलाई पछ्याउँदै गए, उनको बालापन खोसियो। जति जति उनी भाइरल हुँदै थिए त्यति त्यति उनको परिवारले उनलाई कमाउने भाँडो बनाए, मागी खाने भाँडो बनाए। उनका बुवा पनि रातारात हिट हुँदै गए सचिनकै कारणले गर्दा। तर यी बालकले न राम्रोसँग पढ्न पायो, न आफ्नो बालापनलाई इन्जोय गर्न पायो। उनी असरल्ल भए, उनका सबै कुराहरू सामाजिक सञ्जालमा छ्यास छ्यास्ती भयो। उनी बिरामी परे र उनको उपचारका लागि यही क्यामेरा मार्फत पैसा उठाइयो, तर त्यसको सदुपयोग नभएको र उनको राम्रोसँग उपचार नभएको भनेर उनका परिवारमाथि नै आरोप लाग्यो र अन्तत सचिन परियार ज्यान गुमाउन बाध्य भएका छन्। र यो घटनापछि सचिनभन्दा अगाडि भाइरल भएका अशोक दर्जीको कुरा गरौँ। अशोक दर्जीलाई पनि सञ्चारकर्मीहरूले यही क्यामेराबाट भाइरल बनाएका थिए, तर उनी सही हातमा परे। सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीले अशोकलाई संरक्षण दिए, राम्रो स्कुलमा पढाए, उनलाई गीत गाउन लगाए र अहिले अशोक राम्रो जिन्दगी जिरहेका छन्। सचिन खराब मान्छेको हातमा पर्दा आर्यघाटमा पुगे, तर अशोक सही मान्छे र असल नियत भएको मान्छेको हातमा पुग्दाखेरि आज राम्रोसँग पढिरहेका छन्, सिनेमा खेल्ने तयारी गरिरहेका छन्। त्यसैले सामाजिक सञ्जालमा आफ्ना बच्चाहरूलाई कतातिर लाने भन्ने कुरा तपाईँको हातमा छ। विकसित राष्ट्रहरूमा जस्तो अस्ट्रेलियाकै कुरा गर्नुहुन्छ भने बाल बालिकाको फोटो, भिडियो सामाजिक सञ्जाल, समाचार, युट्युबतिर हाल्दाखेरि कडा नियम छ। परिवारको लिखित तथा मौखिक स्वीकृति लिनुपर्छ र उस्तै परेको खण्डमा बाल बालिकाको पनि अनुमति लिएर सोधेर मात्रै त्यस्ता भिडियो, फोटोहरू सामाजिक सञ्जाल र समाचारमा हाल्न पाइन्छ। अब नेपालमा पनि नेपाल सरकारले वा संसदले यस्तै कानुन बनाउन जरुरी छ, कडाइका साथ पालना गर्न जरुरी छ। कारण असरल्ल कुदेका यस्ता क्यामेराहरूले नेपालमा कुनै पनि बालबालिकाको बालापन नखोसोस्, उनीहरूलाई आर्यघाटसम्म नपुर्याओस्। हुन त नेपालमा थुप्रै सचिनहरू छन्, सडकमा गाएर हिँडिरहेका थुप्रै बालबालिका छन्। उनीहरूलाई भाइरल बनाउने नाउँमा उनीहरूको बालापन खोस्न पाइँदैन। उनीहरूलाई सहयोग गर्ने हो भने, समाचार हाल्ने हो भने उनीहरूलाई सुरक्षित हुने गरेर समाचार पनि हाल्न पाइयो, तर त्यो सँगसँगै उनीहरूमाथिको दायित्व पनि समाजले भुल्न हुँदैन।
केही क्लिपहरू बुझिहाल्नु हुन यस रिगार्डिङ होइन सियाचिन होराले पनि होइन केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
उसलाई पनि आफ्नो छोरा गुमाएको अब नराम्रो लागिरहेको होला, तर उसले पनि अब के भन्नु यार झुटी, अब खोइ अब त्यस्तो त्यो फुच्चे जे होस् तर ट्यालेन्टेडै हो क्या मान्छे चाहिँ, बोल्ने सोल्ने होइन मामा, त्यो गाउन नि लोकदोरी सोकदोरी टाइपको होइन, ट्यालेन्टेडै हो त्यो भाइ, त्यो फुच्चे सानो भाइ होइन।
कति रेट हो नि भन्छ।
तर त्यही हो, तर त्यसलाई डिरेक्सन देखाउने मान्छे भएन, ट्यालेन्ट यतिकै वेस्ट भयो भन्ने कुरा हो।
ट्यालेन्ट हो नि त्यो भाइ,
त्यो भाइ ट्यालेन्ट थियो त्यो फुच्चे, तर जे जस्तो भए पनि।
हो नि भन्छ।
Amar Pokharel, thank you for the 3 ringgit.
अब युज गर्नेहरू धेरै आए होइन, तर ब्याड टाइम्समा
तर तपाईँको यो हाम्रो छ नि मन बिनाको धन ठुलो कि धन बिनाको मन अशोक दर्जी होइन, त्यो अशोक दर्जीलाई टङ्क बुढाथोकीले कस्तो लाइफ बनाइदियो त होइन, उसलाई त्यस्तो खालको मान्छे एउटा खाँचो थियो क्या उसलाई, बुझ्नुभयो नि।
अब बाउ हो नि भन्छ।
त्यो अब अशोक दर्जी दमकमा कसरी हिँड्थ्यो पहिला,
हो, उसको परिवारबाट पनि साथ मिलेन नि त भाइ, फुच्चे भाइको।
अब जस्तै अशोक दर्जी पहिला भन्नाले अब त्यस्तो दुःख पाएको मान्छे, बाटोमा हिँड्ने मान्छेलाई
अब अहिले अब हेर है, अब दुई चार हप्ता चाहिँ अब यो अरू अरूले पनि पोस्ट पाए क्या, अब बुझेनौ। अब यो मलाई चाहिँ यही मन पर्दैन क्या, मरेको मान्छेहरूको पोस्ट बनाई बनाई उनीहरूको खोताली खोताली रुँदै भिडियो बनाउँदै त्यो गर्छन् नि, त्यो चाहिँ एकदम गलत लाग्छ यार। मरेको मान्छे शान्तिसँग जानु।
अमर पालेको हो, तर त्यसको बाबाले लिएर आएको हो, फेरि माग्न छोडिदिएको एउटा जे जस्तो भयो हुने कुरा भइसक्यो। अब हामीले यो गरेको भए त्यो गरेको भए भनेर अब सोचेर हुँदैन।
अब मरेर जाने भाइ मरेर गइसक्यो, अब हामीले यो त्यो भनेर के
होइन, त्यस्तो एउटा यस्तो पनि हो, त्यो भाइलाई मान्छेले अहिले रोगको लागि डोनेट पनि गर्थ्यो होला कि त्यसको बाउलाई हेरेर पनि कतिले गरेन क्या सहयोग। योपालि खानको लागि गरे जस्तो भयो क्या। त्यो एउटा एकचोटिको चोर सधैँभरि चोर हुन्छ भने जस्तो भयो क्या मामा। पहिलाको पालि किन भन्दा मान्छेले ओभर डोनेट गरेको थियो अरे फर्स्ट टाइम होइन, फर्स्ट लटको बेला।
हो नि, हो नि, पहिला उठायो, उठाएर सबै खायो नि त त्यसले।
हो, अनि त्यही भएर योपालि पनि त्यस्तै दुःख रहेछ।
त्यो गाउँ हामीले सानोमा कथा सुन्थ्यौँ नि, अब त्यही तिमीले पनि एक्जाम्पल दिन्थ्यौ नि, त्यो के भन्छ एकचोटि बाघ आयो स्कुल ए गाउँमा, अनि त्यो भएर त्यो त्यस्तै क्या, सेम त्यस्तै भयो क्या।
त्यही हो, सेम हो। मान्छेलाई अब एकचोटि ए अहिले स्क्याम हान्यो भनेपछि त अनि त्यो गर्न उयो नै हुँदैन नि त। त्यही भएको हो क्या होइन जिगी भाइ?
सक्यो क्या।
हो नि त यार।
जस अब रेस्ट इन पिस भाइलाई होइन, अब एउटा।
रिगार्डिङ मिस्टर हिस्ट्री आरले पनि होइन केही कुराहरू गर्नुभएको छ, सट्ट क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
सचिन, मलाई चिन्यौ?
न्युज सुनेर पनि यार कस्तो यस्तो त मलाई कहिले नि भएको थिएन यार, यस्तो त मलाई कहिले नि भएको थिएन। यो न्युज सुनेर त म त अचम्म लाग्यो।
केही क्लिपहरू बुझिहाल्नु भएको होला होइन। यस रिगार्डिङ होइन सुप्रिम भलकले पनि होइन केही कुराहरू गर्नुभएको छ, सट्ट क्लिपहरू बुझिहाल्नुहुन्छ।
युट्युबेहरू खै त युट्युबे सचिन परियारको भिडियो बनाउँदै हिँड्थ्यौ त, मर्ने बेलामा खोइ त साथ सपोर्ट, पैसा कमायो अनि भयो। हुन त युट्युबेहरूलाई मात्र के भन्नु, मेन भिलेन त उसको बाउ नै रहेछ। युट्युबेको भर कोहीले नगर्नु होला है, यिनले बनाउँछन् पनि यिनले बिगार्छन् पनि। हेर त अब गएन, सकिएन उसको जिन्दगी गएन। सचिन परियारको गैर जिम्मेवार बाउले गर्दा बिचरा सचिन भाइ मजाकै मजाक बने। सब सोसियल मिडियाबाट उनलाई एकदम मजाक बनाइयो होइन। उनलाई मजाक बनाउँदा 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 उनी एकदम अवस्था यस्तो आयो कि उनी यहाँ दुनियाँ छोडेर अस्ताइसकेका छन्। त्यस्तो गैर जिम्मेवार बाउ चाहिँ कोहीलाई नमिलोस्, एकदम दुःख लाग्यो।
के क्लिपहरू बुझिहाल्नु होला। यस रिगार्डिङ होइन सोसियल मिडियाबाट भने थुप्रै होइन रिप्लाईहरू आएको छ होइन। यस रिगार्डिङ होइन आफ्नो ओपिनियन गर्दै होइन केही कुराहरू गर्नुभएको छ, चट्ट क्लिपहरू बुझिहाल्नुहुन्छ।
आयो मिति पुर्यायो टपटिपी लग्यो। आज बिहान उपचारको क्रममा टिचिङ हस्पिटल काठमाडौँमा चाहिँ हाम्रो सचिन परियारको निधन भएको रहेछ। मैले चाहिँ सुरुमा टिकटकमा स्क्रोल गर्दै जाँदा एक दुईवटा भिडियो देखेँ। मजाक मजाकमा मान्छेले हार्दिक श्रद्धाञ्जली लेख्यो होला, रेस्ट इन पिस लेखेर पोस्ट गरे होला। अहिले अब धेरैजनाले यस्तै फटा काम पनि त गर्छन् नि होइन। अनि मैले त्यस्तै सोचेँ। अनि पछि चाहिँ अब ठुल्ठुलो पेजहरूले यो न्युजहरू हाल्दा त म त हुन्छ नि एकैछिन त यो कसरी हुन सक्छ, नर्मल बिरामी भएको एउटा सानो बल्ल बल्ल अब 13-14 वर्षको उमेरको यति सानो बच्चाको चाहिँ कसरी यस्तो हुन सक्छ जस्तो हुन्छ नि, नसोचेको कुरा भएको छ क्या। अब हुन्छ नि, अब मृत्यु पनि अब हस्पिटलमा भएको छ अचानक हुन्छ नि। अब ठुलो रोग पनि त बाबुलाई केही पनि लागेको थिएन होइन, पटक पटक बिरामी भएको थियो। तर एउटा फ्यामिलीको लापरवाही हो भन्न चाहन्छु यसमा चाहिँ होइन। मैले चाहिँ मेरो ख्यालमा चाहिँ फ्यामिलीले अलिकति हेल्थ चेक गरेर हो होइन। अब यही नै हो, एउटा फ्यामिली राम्रो भएन भने बच्चा पनि हेर्नु कति छिटै यो संसार छोडेर जानुपर्छ। सचिन बाबुलाई होइन स्वर्गमा बास मिलोस् है।
केही क्लिपहरू बुझिहाल्नु होला। फर्स्ट अफ अल होइन सचिन परियारलाई होइन रेस्ट इन पिस भन्न चाहे अनि उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भन्दै यति भन्दै म पनि बिदा माग्न चाहे। बाई बाई, नेपाल। भोलिको भिडियोमा भेटौँ है त।